वेशभूषा, झाँकी, संस्कार, संस्कृति, पञ्चबाजा सहितको कलश यात्रा हाम्रो
108 पिपल।
हाम्रो कलश यात्रा हाम्रो यज्ञ मण्डपमा आइसकेको छ। यसमा सहभागी समूहहरूमा ब्राह्मण समाज नगर कार्य समिति सुनौल, क्षेत्री समाज नेपाल, सुनौल आमा समूह पुरानो बजार, पुल्चोक सुनौल महिला समूह सुनौल 1, जनसेवा मावि सुनौल 6, सभ्यता महिला समूह सुनौल 1, ब्राह्मण समाज नेपाल सुनौल 13, दुर्गा आमा समूह सुनौल 13, भूपा दुर्गा टोल विकास संस्था सुनौल 6, तिलकाना वडा नम्बर 6, राष्ट्रिय लोक भजन चुटका संरक्षण समिति नगर कार्य समिति, राष्ट्रिय लोक भजन चुटका संस्कृति संरक्षण प्रतिष्ठान सुनौल 2, नगर कार्यपालिका भजन चुटका।
संरक्षण प्रतिष्ठान नल नेपाल वडा कार्य समिति सुनौल 2 प्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। नवदुर्गा भगवती चाहन्छु। यस महायज्ञ आयोजक समितिको निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तमुपे लु सङ्घ इकाइ कार्य समिति सुनौल 6 नवलपरासीप्रति पनि हार्दिक क्रमशः अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो कलश यात्रा क्रमशः अगाडि बढिरहेको छ। कलश यात्रा सुनौल नगरपालिका वार्ड नम्बर 1 को लुम्बिनी आयल सप्लायर्सबाट सुरु भई यस महायज्ञ स्थलको 108 पिपलुलाई परिक्रमा गरी त्यस उद्घाटन मञ्च स्थलमा हाम्रो यस कलश यात्रा अगाडि बढिरहेको छ। पिपल दल आमा समूह सुनौल 6 विशास नवलपरासीप्रति हार्दिक कृतज्ञता। पिपल सगरमाथा टोल विकास संस्थाप्रति हार्दिक कृतज्ञता। महिला उद्यम केन्द्र सुनौल 6 नवलपरासी आयोजकको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्दै तपाईँहरूको यो उपस्थितिलाई हामीले एकदम खुसीका साथ एकदम हाम्रो यस 3 गतेदेखि 11 गतेसम्म चल्ने महायज्ञलाई यो उपस्थिति, यो सहभागिता, यो उत्साहले एउटा थप ऊर्जा थपेको छ। तपाईँहरूको यो ऊर्जा, यो साहस, त्यस कारणले हामीले सुनौल नगरपालिका वार्ड नम्बर 6 को एउटा इँटा थपेको छ। यो सहभागिता, यो उत्साहलाई हामी सधैँ मनन गरी अगाडि बढ्नेछौँ भन्ने आशा एवं विश्वास दिलाउन चाहन्छु आयोजकको तर्फबाट। त्यसै गरी श्री नवदुर्गा कर्मावती सुनौल खैरेनीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। श्री जय दुर्गा भजन समूह सुनौल 6 विशासे पुलटोलप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूको यो म शब्दमा बयान गर्न सकिरहेको छैन। तपाईँहरूको यो साहस, यो उत्साह, यो ऊर्जालाई थप सेवा मिलेको छ। त्यस कारणले यो सेवा उत्साहलाई हामी 3 गते 2081 साल मङ्सिर 3 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने यस श्रीमद्भागवत धनधान्याञ्चल ज्ञान महायज्ञमा 2081मा हामीले यसलाई अनुसरण गर्नेछौँ। तपाईँहरूको सहभागिता, तपाईँहरूको उत्साह।
हामी आज आयोजक समिति निकै उत्साहित छौँ।
यहाँहरूको उपस्थितिले हाम्रो महायज्ञ सफल भएको उद्घोष त गरिरहलौँ, तर सफल भएको जस्तो मलाई महसुस भएको छ। यहाँहरूको कलश यात्राले हामी पक्कै पनि सफल हुनेछौँ। यहाँहरूलाई, यहाँहरूको उपस्थिति, यहाँको मेहनतलाई शब्दमा बयान गर्ने यस महायज्ञ यो धर्म संस्कृतिको जगेर्नाका लागि र यस क्षेत्रको पर्यटन, धार्मिक पर्यटन क्षेत्रको विकासको लागि पक्कै पनि एउटा फुर्किलो हामी चढिसकेको भन्ने हामीलाई महसुस हुनेछ। यहाँहरूले निरन्तर साथ सहयोग यहाँहरूको रहिरहनेछ। यहाँहरूप्रतिको यहाँहरूले गरेको आजको यस उपस्थितिले हामीले यहाँहरूलाई दिनपर्ने सम्मान कुनै पनि शब्दकोशमा नभएको यति राम्रो उपस्थितिले आयोजक समितिलाई यहाँले ऊर्जा प्रदान गर्नुभएको छ। यहाँहरूप्रति हार्दिक नमन हामी व्यक्त गर्न चाहन्छौँ। यसै गरी सधैँभरि आयोजकको हौसलालाई बढाइदिए यस महान कार्यमा सरिक भए सधैँ सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म पुनः सहभागी समूहहरूलाई जोड्न चाहे। करिब करिब हाम्रो आँकडा अनुसार 60 भन्दा बढी समूहहरू यहाँ सहभागी भएको मैले जानकारी पाएको छु। सुनौल कर्मयोगी महिला समूह सुनौल 1 नवलपरासीप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। कृपया कलश यात्राका आफ्नो लाइनबद्ध तरिकाले अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तमु पे लु सङ्घ इकाइ कार्य समिति सुनौल 6 विशासे नवलपरासीप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तमु युल खोधि गुरुङ राष्ट्रिय परिषद सुनौल 6 विशासे उपस्थिति, तपाईँहरूको यो सहभागिता। त्यसै गरी मगर सङ्घ सुनौल 6 विशासेप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी क्षेत्रीय समाज नेपाल, क्षेत्रीय समाज नेपाल सुनौल 6 विशासे नवलपरासीको यस सहभागिताप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। समूह यस महायज्ञको निम्तोलाई स्वीकार गरी पाल्नुहुने तपाईँहरू सम्पूर्ण सङ्घ संस्थाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। कतिपय सङ्घ संस्थाले ब्यानर भुल्नु भएको पनि जानकारी पाएको छु मैले। त्यस कारणले भुल्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूले कृपया आफू सहभागिता भएको सङ्घ संस्था टिपोट गराइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी आदर्श नगर टोल विकास संस्था सुनौल 6 विशासे को यस धनधान्याञ्चल ज्ञान महायज्ञ 2081 को सहभागिताप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ आयोजकको तर्फबाट। कलश यात्राबाट सहभागी भइसकेपछि गुरुहरूले पर्सने कार्यक्रम रहेको छ। हाम्रो कला संस्कृति अनुसार त्यो परम्परा अगाडि बढिदिनु म हार्दिक अनुरोध। त्यसै गरी पुल टोल पश्चिम टोल विकास संस्था सुनौल 6 विशासे नवलपरासीप्रति पनि यस श्रीमद्भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ 2081 को सहभागिताप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी सुनौल लघु उद्यमी बचत तथा ऋण सहकारी संस्था लिमिटेड सुनौल 1 नवलपरासीप्रति पनि यस श्रीमद्भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ 2081 को सहभागिताप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी दुर्गा आमा समूह सुनौल 13 पन्तपुर नवलपरासीप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। सुनौल आमा समूह सुनौल नवलपरासी बसुपाप्रति पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। सभ्यता आमा समूह सुनौल 1 ताबुकनगर नवलपरासीप्रति पनि हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी तिलकाना टोल विकास संस्थाको ब्यानर मेरो अगाडि रहेको छ। सुनौल 6 तिलकानाका साथीहरूलाई पनि यो सहभागिता यो प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हाम्रो श्रीमद्भागवत धनधान्याञ्चल ज्ञान गर्न चाहन्छौँ। त्यसै गरी तिलकाना आमा समूह सुनौल 6 तिलकाना यहाँहरूको सहभागिता, यहाँहरूको उपस्थितिले हामी आयोजकलाई थप हौसला मिलेको छ। त्यस कारणले उहाँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। विशेष चाहिँ सामुदायिक वन उपभोक्ता समूह सुनौल 6 विशेष चाहिँ उहाँहरूप्रति पनि हार्दिक ज्ञापन टोलप्रति सुनौल 1 नवलपरासीप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूको सहभागिता, तपाईँहरूको उपस्थिति हामीलाई थप हौसला र टेवा मिलेको छ। त्यसै गरी डाँडा खरान एकता टोल विकास संस्था सुनौल 6 विशासेप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूको यो उपस्थिति उल्लेख्य रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी सृजनशील महिला समूह सुनौल 6 नवलपरासीप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो सहभागिताप्रति यस आयोजकको तर्फबाट हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी वीर बुद्ध युवा क्लब सञ्जीव लामाजीलाई देखिरहेको छु म। उहाँ सुरुदेखि एकदम सक्रिय रूपमा महायज्ञ सफल बनाउनुपर्छ भनेर लागिरहने पात्रमध्येको एक पात्र पनि हुनुहुन्छ। त्यस कारण उहाँको समूह, उहाँको साथीहरूको एकदम सहभागिता रहेको छ। उहाँहरूको सहभागिता उत्साहको उच्च मूल्याङ्कन गर्दै गर्न चाहन्छु। त्यसै गरी उज्यालो आमा समूह सुनौल 7 गणेश बस्तीप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। श्रीकृष्ण भजन समूह सुनौल 6 विशासप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो सहभागिताप्रति हामी अदम्य रहेका छौँ। तपाईँहरूको यो उत्साह सहभागिताले हामीलाई थप सेवा मिलेको छ। त्यस कारणले 2081 मङ्सिर 3 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने यस धनधान्याञ्चल ज्ञान महायज्ञमा तपाईँहरूको निरन्तर सहभागिता रहने कुरामा म विश्वस्त रहेको छु। आयोजक विश्वस्त रहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। ब्राह्मण समाज नेपाल सुनौल नगर कार्य समितिप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न प्रयास गरिरहेको छ महायज्ञ सफल बनाउनको निम्ति। उहाँहरूप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँहरूको सहभागिता, उहाँहरूको उत्साहलाई हामी उच्च मूल्याङ्कन गर्दै तपाईँहरूको निरन्तर सहयोग र उत्साह यो महायज्ञ 2081 मङ्सिर 3 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने महायज्ञमा रहिरहने कुरा आशा एवं विश्वास गर्न चाहन्छु आयोजकको तर्फबाट। त्यसै गरी सूर्य शिखर क्रिकेट विकास समिति सुनौल नवलपरासीप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस कारणले उहाँहरूको सहभागिता, उहाँहरूको उत्साह मिलेको कुरा जानकारी गराउन चाहन्छु। त्यसै गरी सशक्ति आमा समूह सुनौल 5 बनकट्टीप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस श्रीमद्भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ मा सरिक हुने सम्पूर्ण सङ्घ संस्था, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, श्रद्धालु भक्तजनहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै कतिपय सङ्घ संस्था, कतिपय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको नाम वाचन गर्न छुटेको हुनसक्छ। त्यस कारणले त्यो कृपया त्यो सङ्घ संस्थाहरू छन् अथवा रहेका छन् भने कृपया।
यसै गरी यहाँलाई मैले पहिले नै निवेदन गरिसकेँ। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन।
उद्यमी बचत तथा ऋण सहकारी संस्था सुनौल 1 नवलपरासी प्रगति टोलप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। पुलटोल पश्चिम टोल विकास संस्था सुनौल 6 विशेषप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सुनौल आमा समूह सुनौल नवलपरासीप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सभ्यता आमा समूह सुनौल 1 काबुक नगरप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। दुर्गा आमा समूह सुनौल 13 सन्तपुरप्रति पनि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। भुपु गोलघाट टोल विकास संस्था सुनौल 6 विशासप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तिलकाना आमा समूह सुनौल 6 तिलकानाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तिलकाना टोल विकास संस्था सुनौल 6 तिलकानाप्रति हामी हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो सहभागिता हाम्रो महायज्ञप्रति हामी महायज्ञ आयोजक समितिको तर्फबाट तपाईँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसै गरी विशेष सामुदायिक वन उपभोक्ता समूह सुनौल 6 विशेषप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी इन्द्रेणी आमा समूह रुपौलिया टोल सुनौल 1 नवलपरासीप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। उपस्थिति, तपाईँहरूको यो सहभागिता एकदम यो हाम्रो आयोजकको तर्फबाट तपाईँहरूप्रति न्यानो अभिवादन सहित तपाईँहरूको यो सहभागितालाई उच्च मूल्याङ्कन गर्दै तपाईँहरूको सहभागिताप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कृपया बिचमा ग्याप नछोडी, अघिल्लो समूह र पछिल्लो समूहको ग्याप नछोडी अगाडि बढिदिनु हुन ब्राह्मण समाज नेपाल सुनौल नगर समितिप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। श्री उज्यालो आमा समूह सुनौल 7 श्रीमद्भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ 2081 मा सहभागी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति रहेको छ। त्यस कारणले यहाँहरूको सहभागिताप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हाम्रो।
यस कार्यक्रममा सहभागी हुनुहुने बिग बुद्ध आमा समूह टोल सुनौल 1 प्रगति टोल प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो सहभागिता यस आयोजकले को निम्तोलाई स्वीकार गरी पाल्नुहुने तपाईँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हामीले यो कलश यात्रामा गर्ने क्रममा कहीँ कतै कमी कमजोरी भयो होला, त्यसलाई आयोजकको तर्फबाट यसलाई सुधारेर सहज रूपमा बुझिदिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। सिर्जना आमा समूह सुनौल 4 सोमाई टोलप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। ब्राह्मण क्षेत्री समाज कल्याणकारी कोष सुनौल 1 र 4 नवलपरासी पशुप मुना आमा समूह सूर्योदय महिला समूह सुनौल 1 र 4 प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूको यो सहभागिता विशासय कलवर योगी समाज सुनौल 6 विशासय श्रीमद्भागवत कलश यात्रामा सहभागी हुनुभएकोमा तपाईँहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूको यो सहभागिता, तपाईँहरूको यो उपस्थिति कार्यक्रमका निम्ति अदम्य रहेको छ। तपाईँहरूको यो सहभागिताले हाम्रो जुन यस अक्षयकोष स्थापनार्थ आयोजना गरिएको यस महायज्ञ केही हदसम्म हामी सफल भएको महसुस गरिरहेका छौँ। तपाईँहरूको यो उपस्थितिले हामीलाई एकदम हौसला मिलेको छ, एकदम ऊर्जा मिलेको छ। तपाईँहरूको यो ऊर्जालाई तपाईँहरूले 3 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने श्रीमद्भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ 2081मा तपाईँहरू निरन्तर सहभागी भएर हाम्रो कार्यलाई सफल तुल्याइदिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। त्यसै गरी पुरानो गाउँ टोल विकास संस्था सुनौल 6 पुरानो टोल प्रति पनि चाहन्छौँ। त्यसै गरी जनकल्याण बहुउद्देश्य सहकारी संस्थाका महिला दिदी बहिनीहरूप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। पिपल टोल आमा समूह सुनौल 6 पिपल टोलप्रति पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तपाईँहरूको यो उपस्थिति, तपाईँहरूको यो सहभागिता हामीले एकदम अदम्य मानेका छौँ। तपाईँको यो उपस्थितिलाई हामीले एकदम उल्लासमय तरिकाले लिइरहेका छौँ। त्यस कारणले यो सहभागिता हाम्रो निम्तो।